पलेशा गोवर्धनलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राख्नको लागि आग्रह गर्न चाहन्छु।
First of all, Rishitji and entire Reporters Club म धेरै धेरै धन्यवाद दिन चाहन्छु for this warm felicitation and thank you very much. Not just आजको सम्मानको लागि, but जब मैले मेडल जितेर नेपालमा आएँ, सो तपाईँहरूले गर्दा नि हरेक नेपालको घरमा न्युज पायो कि नेपालले पनि एउटा मेडल जितेछ है भनेर। So thank you very much. मैले टाइक्वान्डो खेलेको अलमोस्ट अब 11 इयर्स भइसकेको छ। It's not just एक दिनको मेहनत, 6 महिनाको ट्रेनिङ, it was 11 years. अनि मैले सबै त्यो गेममा जितेको पनि होइन, मेरो हार पनि छ, बट त्यो हार कसैले देख्दैन नि। After a big win everybody अहिले प्रेज गरिरहेछ पलेशा the historic medal winner, नेपालको लागि फर्स्ट मेडल ल्याउने मान्छे। धेरै खुसी लाग्छ जब आफ्नो हार्डवर्कको यसरी फल पाउँछ, यसरी सबैजनाले एप्रिसिएट गर्छ। अहिले जुन एउटा क्वेसन थियो, नेपालले पनि मेडल ल्याउन सक्छ र भन्ने प्रश्नको उत्तर लिएर आएको छु। And I hope that अब आउने समयमा पनि this is not the first medal, there are many more to go. धेरै गाह्रो थियो यहाँसम्म ल्याउने, यो मेडल ल्याउने, किनकि स्ट्रगल त्यति नै थियो, सपोर्ट धेरै थिएन। जुन रेकग्निसन अनि सपोर्ट हामीले डिजर्भ गरेको थियो पहिला, त्यो हामीले कहिले पनि पाएनौँ। बट अहिले चाहिँ नि सबैको आँखा चाहिँ नि यता परेको छ अनि होपफुल्ली सबैले सपोर्ट गर्ने भनेर पनि प्रमिस गर्नुभएको छ। सो त्यो राम्रोसित भयो भने I'm sure मैले एलएको गेम्समा पनि पार्टिसिपेसन गर्न सक्छौँ र होपफुल that त्यहाँ चाहिँ नि गोल्ड लिएरै आउनेछौँ। सो अहिले सबैको एउटा मैले प्रेसर पनि फिल गरेको छु, सबैको एक्सपेक्टेसन अलिक बढेको छ, पलेसाले अब के गर्छ होला, पलेसाले गेम खेल्छ कि ऊ फेरि पढ्न जान्छ कि भनेर। सो मैले पहिला पनि एजुकेसन र स्टडिजलाई सँगै सँगै नै ब्यालेन्स गरिराखेको हो। धेरै गाह्रो थियो, तर मैले कहिले पनि हार मानेन, because I always believe in hard work. जुन एउटा इम्पोसिबल ड्रिम थियो नेपालीहरूको लागि, त्यो पनि पोसिबल छ है भनेर चाहिँ नि मैले देखाएको छु। एन्ड I'm sure that मेरो नेक्स्ट आउने जेनेरेसनहरूले पनि केही सिक्छ, किनकि सबैजनाले अहिले मलाई एउटा रोल मोडलको रूपमा लिएको छु एन्ड I think मेरो स्टोरी उहाँहरूलाई पनि इन्सपायर गरेको छ। सो लास्टमा के भन्न चाहन्छु भने never give up on your dreams. मेहनत गर्नु, मेहनतको फल अवश्य नै पाउनेछ। एन्ड बिर्सिनु नहुने कुरा is thank you very much मेरो मम्मी ड्याडीहरूलाई, मेरो coach, team and all entire medias. Thank you so much for all your support. Keep supporting. धन्यवाद।
माया, स्नेह र प्रेम भनेको खेलसँग छ। त्यसैले कविराज नेगी लामाजीको अभिव्यक्तिबाट थाहा हुन्छ उहाँको जीवनको सम्पूर्ण समय खेलसँग गाँसिएको छ। खेल खेल खेल।
म चाहिँ 2015देखि चाहिँ नेपाल ताइक्वान्डो सङ्घमा जुन जिम्मा दिनुभयो, मलाई चाहिँ अवसर दिनुभयो, त्यो अनुसारले चाहिँ म नेपाल ताइक्वान्डो सङ्घमा 2015देखि पारा ताइक्वान्डोको राष्ट्रिय पारा ताइक्वान्डो प्रशिक्षकको रूपमा म आबद्ध छु। जुन अहिले तपाईँले देखिरहनु भएको छ, पेरिस 2024 पारा ओलम्पिकमा चाहिँ हामीले पदक ल्याएको छौँ पलेशा गोवर्धनको। यो अहिले पदक ल्याएको, अहिले पलेसाले यहाँ रिपोर्टर्स क्लबबाट चाहिँ 1 लाख पाएको मात्रै देखिन्छ र मैले 25,000 रुपियाँ देखिन्छ। त्यसको लागि चाहिँ रिपोर्टर्स क्लब र हाम्रो ऋषि सरलाई चाहिँ म मुरीमुरी आभारी छु। र सबैले देख्छ त्यो पैसा र सम्मान मात्रै देखिन्छ, तर त्यसको कति सङ्घर्ष गर्नुपर्छ भन्ने चाहिँ त्यसो भए त्यसमा थाहा हुन्छ। म 2015देखि चाहिँ जुन नेपाल ताइक्वान्डो सङ्घले मलाई चाहिँ जिम्मा दिनुभयो, अवसर दिनुभयो, त्यसले गर्दाखेरि मैले चाहिँ त्यो अवसर र त्यो जिम्मेवारीले म पूर्ण रूपले गरेर अहिले चाहिँ मैले मेरो कार्यकालमा, कोचिङ कार्यकालमा चाहिँ 11वटा चाहिँ पदक दिलाउन सफल भएको छु मैले नेपाली खेलकुदमा, जुन चाहिँ त्यो चाहिँ ठुलो ठुलो पदक हो। एसियन गेममा, युथ एसियन गेममा, वर्ल्ड च्याम्पियनसिपमा, वर्ल्ड ग्रान्ड प्रिक्समा गरेर अनि यो पाराओलम्पिकमा गर्दाखेरि टोटल 11वटा पदक देशको लागि दिन सफल भयो। यो मेरो मात्र सफल होइन, यो चाहिँ देशकै सफल होस् लाग्छ मलाई। र अहिले हामीले गर्वका साथ सबै नेपालीहरूले भन्न सक्छौँ, हामीले चाहिँ हाम्रो पनि अहिले तपाईँको हिजो चाहिँ पेरिस पाराओलम्पिकको चाहिँ क्लोजिङ भएको छ, त्यहाँ चाहिँ ट्याली हेऱ्यो भने नेपालको नाम पनि देखिन्छ, त्यहाँनिर एउटा चाहिँ मेडल देखिन्छ, त्यो चाहिँ कस्तो भने देशको मेडल त्यो पलेशा गोवर्धनको यो मात्र होइन कि देशको मेडल देखिरहन्छ। र त्यसै गरी चाहिँ हामीले जुन त्यो मेडल ल्याउनेको सङ्कल्प गर्नलाई चाहिँ जुन पलेशाले चाहिँ जुन मेहनत गर्यो, सङ्घर्ष गर्यो, त्यो सङ्घर्ष हामी बिर्सिनुहुन्न। उसले कति दुःख गरेछ र उसको ड्याडी मम्मीले कति चाहिँ दुःख गर्नु भएको छ छोरीलाई। मलाई अहिले पनि सम्झिन्छ कि कुनै दिनमा चाहिँ पलेशा र म पनि थियो त्यो टाइममा, पलेशा र अनि दिपेश भन्ने भाइ थियो, अनि हामी दुईजना ट्रेनिङ गर्ने क्रममा, हामी तिनजना ट्रेनिङ गर्ने क्रममा चाहिँ पलेशा चाहिँ डेभी स्कुलमा पढ्थ्यो, त्यो भर्खरै अब थियो ऊ चाहिँ। अनि डेभी स्कुलमा पढ्दाखेरि त्यहाँ बिहान 6 बजे उसको चाहिँ 8 बजेदेखि स्कुल लाग्ने थियो, तर उसले चाहिँ 9 बजेदेखि चाहिँ स्कुल जानलाई चाहिँ केही चाहिँ समय चाहिँ कम गर्नलाई स्कुलमा आग्रह गरेको थियो। त्यो टाइममा उहाँको ड्याडीले गर्नुभएको र मम्मीले गर्नुभएको मैले प्रत्यक्ष देखाएको छु, जसले चाहिँ त्यो टाइममा चाहिँ ट्रेनिङ सकिन साथै कपाल कोर्निने, त्यही टाइकोन्डो सङ्घको हाम्रो चाहिँ बाहिर उसमा कपाल कोर्निने, अनि ड्याडीले खाना खुवाइदिने, खाजा खुवाइदिने, अनि स्कुलको ड्रेस त्यहीँ लाएर अनि त्यहाँबाट चाहिँ त्यहाँ स्कुलमा जाने, त्यसरी चाहिँ जुन टाइम थियो त्यसरी चाहिँ उहाँले चाहिँ सङ्घर्ष गर्दै आउनु भएको, आफ्नो पढाइलाई पनि बिगार्नु भएन र खेललाई पनि बिगार्नु भएन, सँगसँगै लिएर जानुभयो। र टाइकोन्डो सङ्घले पनि एउटा चाहिँ भिजन बनाउनु भयो, जुन चाहिँ वर्ल्ड टेक्वान्डोले 2006देखि चाहिँ पारा टाइकोन्डो चाहिँ सिकायो, जुन NPC Nepal international Paralympic कमिटीमा एफिलिएट भयो, वर्ल्ड इन्टरनेसनल ओलम्पिक कमिटीमा। त्यो भएपछि टोकियो 2020 पारा ओलम्पिकमा चाहिँ पारा टेक्वान्डो चाहिँ राखिदियो। त्यो राखेपछि नेपाल टाइकोन्डो सङ्घले अब टोकियो 2020मा हामीले मेडल ल्याउनुपर्छ भनेर टाइकोन्डो सङ्घले एउटा कार्यक्रम बनायो, भिजन बनायो। त्यसमा धेरै खेलाडीहरू पनि थियो, त्यो मध्ये चाहिँ पलेशा गोवर्धन पनि चाहिँ त्यहाँ चाहिँ अब वाइल्ड कार्डको मार्फत चाहिँ सहभागी भयो। त्यहाँ चाहिँ जुन चाहिँ हामीले अमेरिकाको जस्तो देशलाई अनि सर्बिया जस्तो देशलाई अनि चाइनाको जस्तो देशलाई हामीले च्यालेन्ज गरेर चाहिँ अमेरिका सर्बियालाई जित्यौँ, जसले चाहिँ हामी अमेरिकालाई न चाहिँ हामीले कुनै विपनमा सक्थ्यौँ न डेभलपमेन्टमा सक्थ्यौँ, तर एउटा टेक्वान्डोले चाहिँ हामीले त्यही अमेरिका देशलाई चाहिँ जितेर सर्बियालाई जस्तो देशलाई जितेर र देशको हामीले दुई बाउट जित्न सफल भयो। त्यो टाइममा हामीले चाहिँ मेडल ल्याउन सकेनौँ, हामीलाई त्यो एकदमै चोट लागेको थियो र सङ्घले त्यो चोट चाहिँ पलेशालाई धेरै पीडा थियो र अर्को त्यो चोटलाई चाहिँ अब आउने पेरिस 2020मा चाहिँ कसरी ल्याउने भनेर चाहिँ त्यही उहाँले पनि सङ्कल्प राख्नुभयो पलेशाले। र त्यही अनुरूप चाहिँ म चाहिँ पेरिस 2020सम्म आउँदाखेरि चाहिँ 24सम्म आउँदाखेरि मलाई चाहिँ के गर्व लाग्छ भने मेरो खेलाडी, नयाँ खेलाडी जुन चाहिँ 15 महिना 16 महिना भएको थियो भरत सिंह महता, उहाँ यति सङ्घर्ष गरेर पेरिसमा चाहिँ पेरिस 2024 पारा ओलम्पिकमा चाहिँ हाम्रो खेलाडी चाहिँ टाइकोन्डोको दुईजना पलेशा गोवर्धन त्यही एसियाली 45वटा राष्ट्रबाट चाहिँ छनौट भएर गोल्ड मेडल सहितको पेरिसमा पुग्नु र वाइल्ड कार्ड प्राप्त भएर भरत सिंह महता चाहिँ त्यहाँ पेरिस पाराओलम्पिकमा पुग्नु भनेको चाहिँ मलाई चाहिँ एकदमै गर्व लाग्छ र मलाई अहिले चाहिँ सबैले चाहिँ सफल प्रशिक्षक पनि भनिरहनु भएको छ। र त्यो सफलताको लागि चाहिँ पलेशाले चाहिँ मेहनत गरेर चाहिँ छनौट भएर त्यहाँ पुग्नु र अब त्यहाँ पनि च्यालेन्ज थियो र भरत सिंह महताले पनि त्यहाँ चाहिँ जुन चाहिँ उहाँ त्यहाँ पुऱ्याउनु वा टाइकोन्डो सङ्घले चाहिँ कति मेहनत गर्नु पर्यो भने चाहिँ विभिन्न कार्यक्रमहरूमा चाहिँ विभिन्न वर्ल्ड टेक्वान्डोको चाहिँ कार्यक्रम हुन्छ, त्यो क्यालेन्डर त्यो अनुसारले हामी जाँदाखेरि मात्रै चाहिँ सफल हुँदै गयो। किनभने ऱ्याङ्किङ नभइकन चाहिँ ओलम्पिक पारा ओलम्पिकमा खेल्न पाउँदैन। ऱ्याङ्किङको लागि चाहिँ टाइकोन्डो सङ्घले धेरै मेहनत गर्यो। त्यही अनुरूप चाहिँ हामी चाहिँ पेरिसमा चाहिँ हामी पुग्यौँ र त्यसको लागि चाहिँ टाइकोन्डो सङ्घले चाहिँ जुन चाहिँ क्लोज क्याम्प राखेको थियो हाम्रो चाहिँ एक महिना यो म्यान्चेस्टरमा युकेमा, त्यो अनुसारले चाहिँ हामीले एकदम पर्याप्त चाहिँ राम्रो चाहिँ हाम्रो एक्सपोजर राम्रो भयो, टेस्ट म्याच खेल्यौँ, विभिन्न चाहिँ नयाँ नयाँ प्रविधिबाट चाहिँ राम्रो चाहिँ एक्सपोजर पायो। त्यो पाउन साथै हामीले त्यो पेरिसमा जब पुग्यौँ हामीले पाइला टेक्यौँ, त्यसमा चाहिँ हामीले चाहिँ के ल्यायो भने मेडल जसरी ल्याउँछ भने देशको लागि, किनभने देशको लागि अहिलेसम्म चाहिँ 1896देखि ओलम्पिक सुरु भएको 128 वर्ष भयो, तर 128 वर्षमा नेपालले 60 वर्षसम्म चाहिँ ओलम्पिकमा सहभागी भएको थियो। तर पारालम्पिक चाहिँ 2004देखि चाहिँ जुन सहभागी भएको थियो, निर्मलाजीले चाहिँ खेल्नु भएको थियो, त्यहाँदेखि चाहिँ हामीले एउटा मेडल विहीन थियो, त्यो मेडल देशको लागि दिनुपर्छ भनेर चाहिँ हाम्रो सङ्कल्प हाम्रो मेहनत जुन चाहिँ गरेको थियो पलेसाले, हामीले एउटा चाहिँ सोच लगाएर जुन भरत सिंह महतले एउटा राम्रो प्रदर्शन दिनुभयो, त्यो जापानसँग टक्कर दिनुभयो र पराजय भयो। भोलि चाहिँ हामी चाहिँ अब जसरी नै पलेसाले जित्नुपर्छ भनेर त्यो अनुसारले चाहिँ गऱ्यो। त्यो टाइममा चाहिँ हामीले पलेसा र म चाहिँ अब जसरी मेडल ल्याउनुपर्छ है गुरु भन्ने देशलाई चाहिएको छ मेडल र खुसियाली चाहिँ ल्याउनुपर्छ एउटा भनेर हामी त्यही अनुसारले चाहिँ प्लानिङमा गयो। र प्लानिङमा जाँदाखेरि चाहिँ भोलि भरतको सकेपछि भोलि अगस्त 30मा चाहिँ पलेसाको म्याच, त्यहाँ चाहिँ पलेसाले राम्रो चाहिँ पहिलो सुरु चाहिँ भेनेजुलालाई चाहिँ 31-0 जुन चाहिँ ग्याप पोइन्टमा चाहिँ नकआउट फुल उसमा नै खेल्न चाहिँ दिएन त्यो भेनेजुला। जुन चाहिँ भेनेजुला भनेको चाहिँ अफ्रिकन देशबाट चाहिँ छनौट भएर आएको खेलाडी थियो। त्यहाँ चाहिँ जम्मा 11जना खेलाडी खेलाएको थियो पेरिस पारा ओलम्पिकमा। 11जनामा चाहिँ कसरी भयो भने टोटल वर्ल्डको नम्बर ऱ्याङ्किङ 6जनालाई चाहिँ सिधै खेल्ने प्रावधान थियो भने ओसिना, अफ्रिका र एसियन, प्यान अमेरिकन गरेर सबै 5वटा महादेशबाट चाहिँ एक एकजना छनौट भएको थियो। त्यो एक एकजनामा छनौट चाहिँ पलेसा पनि थियो। त्यो 11जना खेलाडीहरू चाहिँ एकदम राम्रो प्रतिस्पर्धा, एकदम राम्रो चाहिँ उत्कृष्ट खेलाडी थियो। त्यो मध्ये हाम्रो पनि पलेसा उत्कृष्टै नै थियो। त्यसैले हामीले त्यसपछि अर्को म्याच खेल्दाखेरि भेनेजुला जितेपछि हामीले चाहिँ वर्ल्डको नम्बर 1 ऱ्याङ्किङसँग खेल्नु पर्यो। जो वर्ल्डको नम्बर 1 भनेको चाहिँ तपाईँको चाहिँ जुन चाहिँ टोकियो 22 पारा ओलम्पिकमा नि मेडल ल्याएको खेलाडी, धेरै खेलाडी वर्ल्ड च्याम्पियनसिपमा मेडल ल्याएको खेलाडी, उहाँसँग चाहिँ प्रतिस्पर्धा भयो। उहाँलाई पनि एकदमै चुनौतीको साथ उहाँले चाहिँ 8-0मा जुन जित्नुभयो र उहाँ चाहिँ पराजय हुनुभयो। पहिलो सुरु त हामीले जितिरहेको थियो, तर हामीले चाहिँ केही 10 सेकेन्ड 18 सेकेन्ड हामीले चाहिँ त्यसलाई होल्ड गर्न नसक्दाखेरि हामी कमी कमजोरीमा हार्यो। र रिपाचेमा हामीले चाहिँ फ्रान्स जस्तो देश जुन चाहिँ आयोजकै थियो, पारा ओलम्पिकको आयोजक, यति गाह्रो भएको थियो, यति धेरै मान्छे थियो दर्शकहरू, त्यस्तो आयोजकलाई हामीले जित्नलाई चाहिँ यति कठिनाइ थियो। किनभने त्यो पनि वर्ल्डको नम्बर चाहिँ 5th ऱ्याङ्किङै थियो कि उसँग चाहिँ हामीले कम्पिटिसन लिन धेरै त्यो चुनौती थियो। त्यो चुनौतीले पलेसाले चाहिँ पार गर्न सफल भयो। र जब अब पार गरेपछि हामीले के सोच्यौँ भने अब पलेसाले र मैले एउटा गफ गऱ्यो, अब गुरु अब हामीले अब मेडल जसरी जित्नुपर्छ, यो अब कोसँग चाहिँ सर्बियासँग थियो। त्यो सर्बियासँग जित्नुभन्दा अगाडि पहिला सुरु चाहिँ अब पलेसाले के भन्यो भने ए देशको लागि झन्डा लानुपर्छ, यो झन्डा चाहिँ तपाईँ यो माथिको झन्डा म बोक्छु, जितेपछि तलको झन्डा म बोक्छु भनेर चाहिँ हामी दुईजना एउटा चाहिँ प्लानिङ भयो। त्यो अनुसारले चाहिँ जब ठ्याक्क लाएर सर्बियालाई जितेपछि हामी दुवैजना चाहिँ देशको झन्डा गौरव नेपालको चाहिँ झन्डा चाहिँ फरफराउन त्यो 2 रन घुमाएर हामीले चाहिँ नेपालीहरूको चाहिँ सपना पुरा भएको जस्तो लाग्छ। र मलाई यहाँसम्म चाहिँ यहाँ ल्याएर सम्मान गर्नुभयो, मेरो व्यथा मेरो कथा एउटा बुझाइदियो, तपाईँहरूले चाहिँ यहाँ आइदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद। हस्त नमस्कार।
Thank you so much.